भन्सार विभागले आगामी आर्थिक वर्ष 2083-84 देखि सातौं भन्सार सुधार योजना बनाएर कार्यान्वयनमा ल्याउने भएको छ। चालु आर्थिक वर्षमा छैठौं पञ्चवर्षीय भन्सार सुधार योजना सम्पन्न हुन लागेकाले विभागले नयाँ रणनीतिक योजनाको तयारी थालेको हो। सोही तयारीका बेला राजधानीमा आयोजित उद्योगी व्यवसायीहरूसँगको छलफलमा भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले नयाँ भन्सार योजना बनाउने काम चलिरहेको बताएका छन्। मुलुकमा हाल कायम रहेको राजनैतिक र नीतिगत स्थिरतालाई निजी क्षेत्रले सदुपयोग गर्नुपर्नेमा उनको जोड छ।
अहिले यो चालु आवामा हामी छैटौँ तपाईँको 5 वर्षीय भन्सार सुधार आयोजना सम्पन्न गरेर आगामी आर्थिक वर्षदेखि हामी सातौँ भन्सार सुधार योजना लागू गरेर जाँदैछौँ र त्यसको मेन थिम भनेको तपाईँको उत्पादनमुखी अर्थतन्त्रमा कसरी योगदान पुर्याउन सकिन्छ, तपाईँका भन्सारका दरहरूबाट अथवा भन्सारले पास गर्ने व्यापार सहजीकरण गर्ने हिसाबमा कसरी गर्न सकिन्छ भन्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र त्यो बन्ने क्रममा छ। त्यसमा पनि यहाँहरूलाई चाहिँ भनौँ न आफूहरूलाई लागेका सुझावहरू उपलब्ध गराइदिन हुन म अनुरोध गर्दछु।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले खाडी क्षेत्रमा जारी युद्ध र तनावले तेल आपूर्तिमा समस्या देखिए पनि पुनर्निर्माणका लागि आवश्यक निर्माणजन्य सामग्रीको माग ह्वात्तै बढेको बताए। मध्यपूर्वका देशहरूले पुनर्निर्माणका लागि नेपाली सिमेन्टको माग गरिरहेको उनको भनाइ छ। सार्वजनिक मञ्चहरूमा व्यवसायीहरूले नेपाल सिमेन्टमा आत्मनिर्भर भएको र निर्यातका लागि पर्याप्त मौजदात रहेको दावी गरे पनि विदेशी माग आउँदा आपूर्ति गर्न नसकिएकोमा उनले आश्चर्य व्यक्त गरे। सिमेन्ट र पानी बाहेक अन्य उपभोग्य वस्तुहरू पनि मध्यपूर्वको बजारमा निकासी गर्न सकिने प्रशस्त सम्भावना देखिएकाले निजी क्षेत्र र सरकार दुवैले यसमा सक्रियता देखाउनु पर्ने उनले बताए।
केही समय अगाडि मैले मेरो अहिले अन्तर्वार्तामा पनि भनेको थिएँ, कुनै एउटा राजदूत मेरो अफिसमा आउनुभयो र उहाँले के भन्नुभयो भने पुनर्निर्माणको लागि मलाई सिमेन्ट चाहियो, नेपालबाट सिमेन्ट लिएर जान्छु, पोर्टल्यान्ड सिमेन्ट भनेर। हामी दिनै नसक्ने अवस्थामा रहेछौँ। यो फोरममा हामी भन्छौँ, अब यो गल्फ वारले तपाईँको कन्स्ट्रक्सन मेटेरियलको यति ठुलो डिमान्ड छ, कुनै देशले कुनै कल्चरल्ली एसोसिएटेड अथवा रिलिजनसँग एसोसिएटेड कन्ट्रीबाट इम्पोर्टै नगर्ने अवस्था छ, त्यसको बेनिफिट पनि नेपाललाई छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले संघीय संरचना र नयाँ संविधानले जनतामा जगाएको आशा आर्थिक क्षेत्रमा नदेखिएको बताउँदै आर्थिक सुधारमा नयाँ सरकार लाग्नुपर्ने बताए। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्नेमा उनले जोड दिँदै गत भदौ 24 गतेको निजी क्षेत्रमाथि आक्रमण गर्नेलाई कारवाही हुनुपर्ने बताए।
स्वास्थ्य शिक्षा पनि अब यो हेल्थ इन्सुरेन्सदेखि लिएर अब तपाईँको सातैवटा प्रदेशमा एउटा मोडलको रूपमा बुढानीलकण्ठ स्कुल जस्तो या वीर हस्पिटल जस्तो सबै ठाउँमा पुग्नु पर्यो भनेर हाम्रो सोच अनुसार सरकारलाई लबी गरे त्यो हुन सकेका छैन।
छलफलका क्रममा नेकपा एमालेका सांसदहरूले निजी क्षेत्र राज्यको मेरुदण्ड भएकाले राज्यले यसलाई हेर्ने दृष्टिकोण र भिजनमा स्पष्टता ल्याउनु पर्नेमा जोड दिए। नीतिभन्दा पहिले राज्यको बुझाइ र दृष्टिकोण प्रदान हुने उनीहरूको भनाइ छ। उनीहरूले कर प्रणालीका बारेमा चर्चा गर्दै करको दर बढाउनु भन्दा दायरा बढाउनु पर्ने निजी क्षेत्रको मागमा आफू सहमत रहेको बताए। उनीहरूले आगामी 5 वर्षलाई निर्यात वर्ष घोषणा गर्नुपर्ने प्रस्ताव सकारात्मक रहेको र यसका लागि पहल गर्ने प्रतिबद्धता जनाए।
निजी क्षेत्रलाई इग्नोर गर्ने, यसलाई अभोइड गर्ने, यसलाई पेल्ने, यसलाई चाहिँ यो चाहिँदैन भन्ने मानसिकता पनि नहोला, होइन? हामी त क्लियरै छौँ। त्यसैले पहिलो कुरा यो हो, होइन? भिजनका सन्दर्भमा चाहिँ यसप्रति यो चाहिन्छ, यो एउटा आवश्यक चिज हो र यसलाई चाहिँ जति हामीले प्रमोट गर्न सक्यौँ, जसलाई जति यसलाई चाहिँ व्यावसायिक बनाउन सक्यौँ, जति यसलाई डेभलप गर्न सक्यौँ, यसलाई जति हामीले चाहिँ एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउन सक्यौँ।
व्यवसायबाटै राज्य चल्ने भएको हुनाले सरकार व्यवसाय मैत्री हुनुपर्छ भन्ने कुरालाई हामी गम्भीरतापूर्वक ध्यान दिन्छौँ। अनावश्यक हस्तक्षेप र दबाब होइन, कानुन र नियमन गरेर नै व्यवसायीलाई प्रोत्साहित गर्नुपर्छ। त्यस्तो हुन सकेन भने कहिलेकाहीँ चर्चा हुने गर्छ क्यापिटल फ्लाईको, उद्यमी फ्लाई हुने खतरा हुन्छ। त्यसो भएको हुनाले क्यापिटल र उद्यमी दुईटैलाई नेपालमा टिकाउने कुरामा हामीले आवश्यक उद्यमी मैत्री नीति बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ।
नेपाल कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले निजी क्षेत्रलाई केवल आश्वासन र प्रतिबद्धता मात्र नभई काम गर्ने ठोस वातावरण आवश्यक रहेको बताए। आगामी बजेटमा उनीहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने विषय केन्द्रमा राख्नुपर्ने उनीहरूको भनाइ छ। सांसद दुलालले उद्योगी र व्यवसायीहरूका लागि मुख्य कुरा नीतिगत स्थायित्व भएको उल्लेख गरेका छन्।
उद्योगीहरूलाई, निजी क्षेत्रलाई अहिले आश्वासन र प्रतिबद्धता होइन, वातावरण चाहिएको हो। तत्कालै गर्न सकिने कुराहरू र दीर्घकालीन राज्यको प्रतिबद्धता र तत्कालको लागि वातावरण निर्माण गर्ने कुरा। वातावरण निर्माण भनेको यहाँले राख्नुभए जस्तै देशको अर्थतन्त्रको आकार वृद्धि गर्नको लागि, उत्पादन वृद्धि गर्नको लागि, करको दायरा बढाउनको लागि, आयातलाई निरुत्साहित गर्नको लागि, आयात र निर्यातका करहरू निर्धारण गर्नको लागि, सबै कुराको लागि हामीले राज्यलाई नै केन्द्रमा राखेर सोच्नुपर्ने हुन्छ।
छलफलका क्रममा मुलुकको समग्र विकासका लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा सुधारको आवश्यकता औँल्याएको छ। अवसरको सदुपयोग गर्दै चुनौतीको सामना गर्न सके नेपालको आर्थिक स्तर माथि उकास्न सहयोग गर्दछ।
Extreme Energy Drink.